नेपालमा यस्तो राजनीतिलाई निषेध गर्ने हो भने नेपालको विकास हुन धेरै आउँछ।
तपाईँलाई के लाग्छ, केपी शर्मा ओलीले चाहिँ विद्यादेवी भण्डारीलाई चाहिँ ठ्याक्कै रोक्नुको कारण चाहिँ के होला जस्तो लाग्छ
यो भनेको अस्वस्थकर राजनीति। जनतामा एउटा भ्रम फैलिएको छ भने रवि नयाँ, यो नयाँ कसरी भन्ने? ट्रम्प पनि यो विश्वको वातावरण बिगार्नको लागि दण्डको भागीदारी, उहाँलाई पनि दण्डित गरिनुपर्छ।
पर्यावरण बिगार्नमा?
पर्यावरण बिगार्नमा अमेरिका लगायतका देशहरूको ठुलो योगदान छ र उहाँहरू पनि दण्डित हुनु। हामीले शिक्षा, स्वास्थ्य र कानुन सेवालाई पूर्ण रूपमा निशुल्क बनाउँछौँ भनेका छौँ। दोस्रो नयाँ कुरा हो यो, नयाँ पद्धति हो। भौतिकवाद र अध्यात्मवादको मिश्रण कल्कीवाद हो, कर्मवाद हो। र म यति पनि विश्वास गर्छु, जसले अध्यात्मलाई आत्मसात गरेको छैन ऊ चाहिँ आक्रामक हुँदो रहेछ।
स्वागत छ। आज हामीसँग कल्किजम रिसर्च सेन्टरका अध्यक्ष डाक्टर उमाशंकर प्रसाद सर हुनुहुन्छ। सर स्वागत छ हजुरलाई। जस्तो केही दिन अगाडि मात्र एमालेको सदस्यता लिइसकेको छु, मैले सदस्यता नवीकरण गरिसकेको छु भनेर विद्या भण्डारीले जसरी घोषणा गर्नुभयो, हिजो मात्र एमालेको चाहिँ ले चाहिँ के प्रेस मिट गर्यो भन्दाखेरि विद्या भण्डारीको सदस्यता रिन्यू भएको छैन, उहाँ नेकपा एमालेको सदस्य होइन भनेर चाहिँ प्रेस मिट नै गरिदियो नेकपा एमालेको केन्द्रीय कार्यालयमा। यो विवादलाई तपाईँले कसरी लिनुभएको छ सर?
यो सबै कुराको मैले विश्लेषण गर्दै जाँदा कुनै पनि राष्ट्र विकासको गतिमा जानको लागि राजनीतिक तहले, राजनीतिज्ञ गर्ने व्यक्तिहरूले नेतृत्व प्रदान गर्ने हो। संवैधानिक हिसाबमा जनताको बेसिक आधारभूत आवश्यकताहरूको लागि काम गर्ने हो र जनतालाई केन्द्रबिन्दुमा राखेर कामहरू गर्ने हो। नेपालको सन्दर्भ कहाँनिर बिग्रिन्छ भने यो जति पनि तपाईको तीनवटै दलहरू, मुख्य दलहरू जुन यहाँले अहिले भन्नुभयो, काङ्ग्रेस, एमाले र माओवादी, एउटा अध्यक्षको लागि विवाद छ। सबै कुरा अध्यक्ष को बन्ने भन्ने विवाद नै हो। यसको मूल जरो के हो भन्दा केन्द्रबिन्दुमा जनता छैन, केन्द्रबिन्दुमा जनताको आधारभूत आवश्यकता छैन, एउटा कुरो। दोस्रो कुरो विषयवस्तु के हो भने नेतृत्व भनेको केही आधारभूत विशेषताहरू भएको व्यक्तिले मात्र नेतृत्व प्रदान गर्न सक्छ। जस्तै म यहाँहरूलाई उदाहरण दिन्छु, एउटा डाक्टर हुनको लागि +2 पास गरेर 5 वर्ष पढ्नुपर्छ। एउटा सचिव हुनको लागि तपाईको विभिन्न लोकसेवाका चरणहरू पास गर्दै सचिव हुन्छ। यो सबै बेसिक क्राइटेरिया ठिकै छ। राजनीति गर्नको लागि म भन्दिनँ कि डाक्टरको क्राइटेरिया हुनुपर्छ, तर बेसिक क्राइटेरिया त केही छ, हुनुपर्छ। हिजो राष्ट्रिय सभाको बैठकमा सभामुखले जुन कुरा गर्नुभयो, जसरी उहाँले पढेर पढ्ने बेलामा जसरी उच्चारण गर्नुभयो, जसरी उहाँ प्रस्तुत हुनुभयो, त्यो हामीले मेरो विचारमा त्यो चर्चाको विषय पनि होइन त्यो। त्यसकारणले हाम्रो कल्किजम रिसर्च सेन्टरको महत्त्व एउटा के छ भने राजनीति गर्नको लागि पनि विश्वको राजनीतिक दर्शनहरू, विश्वको आर्थिक दर्शनहरू, विश्वको यो जुन प्रगतिहरू भइरहेको छ, IT सेक्टरमा भएका इनोभेसनहरूको बारेमा ज्ञान भइसकेको व्यक्ति मात्रै राजनीतिमा प्रवेश गर्ने र राजनीतिमा प्रवेश गर्नको लागि एउटा उच्च तहको परीक्षा दिएर मात्रै राजनीति, जस्तै हाम्रो अहिले कल्किजम रिसर्च सेन्टर छ, यो हामीले भविष्यमा यदि आवश्यकता पर्यो भने मात्रै हामीले सतयुग समाज पार्टी बनाउने पनि सोच राखेका छौँ र त्यो पार्टीमा नेतृत्व गर्नका लागि केही बेसिक परीक्षाहरू पास गरेपछि मात्रै नेतृत्व गर्न पाउँछ।
नेतृत्व जस्तो मैले एमालेकै प्रसङ्ग फेरि जोडेँ, विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति पनि हुनुहुन्छ होइन। अब पूर्व राष्ट्रपतिले अथवा पूर्व त्यत्रो चाहिँ उच्चतम पदमा पुगेका मान्छेले राजनीतिमा आउने नआउने कुरा एउटा बहसको विषय छुट्टै बनेको छ नेपाली समाजमा। र अब उहाँ आउने नआउने भन्दा पनि उहाँ आइसक्नु भएको छ नेकपा एमालेको राजनीतिमा प्रत्यक्ष रूपमा आइसकेपछि तपाईँको व्यक्तिगत विचारमा चाहिँ विद्यादेवी भण्डारीलाई जसरी चाहिँ नेकपा एमाले पाखा लगाएको छ, विशेष गरी केपी शर्मा ओलीले उहाँलाई चाहिँ नेकपा एमाले भित्रै एन्ट्रीको बाटो नै बन्द गरिदिनु भएको छ। यो विषयलाई चाहिँ ठ्याक्कै कसरी लिनु भएको छ भनेको क्या तपाईँले?
हेर्नुहोस्, राजनीति भनेको नि सबैभन्दा उच्च नीति, जसले सबै नीतिलाई गाइड गर्छ र त्यो तहमा सबैभन्दा उच्चतम व्यक्ति हुनुपर्छ। यो पद धारण गरेको त्यो पद धारण गरेको विषयमा म प्रवेश गर्दिनँ, त्यो उहाँहरूको आन्तरिक विषय हो। जस्तै कि नेकपा एमालेको विधान, संविधान, नीति नियम के छ त्यसमा म प्रवेश गर्दिनँ। तर म के भन्छु भने उच्चतम व्यक्तिले राजनीति गर्ने हो र त्यो उच्चतम व्यक्तिलाई राजनीति गर्नबाट हामीले वञ्चित होइन, प्रोत्साहित गर्नुपर्छ।
जस्तो छ नि सर, अब कतिपयले नैतिकताको कुरा गर्छन् होइन, विद्यादेवी भण्डारी राजनीतिमा आउनुहुन्न, नैतिकताको प्रसङ्ग उठाउँछन् क्या विद्यादेवी भण्डारीसँग। भनेपछि राजनीति भने त नैतिकवान मान्छेले आउने होइन र, के लाग्छ तपाईँलाई?
त्यही भने उच्चतम नैतिक चरित्र भएको, उच्चतम ज्ञान भएको, उच्चतम नेतृत्व प्रदान गर्न सक्ने जो कोही व्यक्ति पनि आउन सक्छ।
तपाईँलाई के लाग्छ केपी शर्मा ओलीले चाहिँ विद्यादेवी भण्डारीलाई चाहिँ ठ्याक्कै रोक्नुको कारण चाहिँ के होला जस्तो लाग्छ?
यो भनेको अस्वस्थकर राजनीति, यो अस्वस्थ राजनीति हो। यसलाई मैले यहाँलाई भनौँ एउटा कुरो, नेपाल कुनै पनि देशमा राजनीति किन गरिन्छ? प्रथम उद्देश्य भनेको देशको समृद्धि र विकास हो। नेपालमा मैले क्लियर भन्ने गरेको छु, नेपालको विकासको सबैभन्दा महत्त्वपूर्ण बाधक राजनीति हो र जहाँ राजनीति नै विकासको बाधक हो त्यहाँ त यस्तो अस्वस्थ कर प्रतिस्पर्धाहरू हुनुलाई म चाहिँ अस्वाभाविक मान्दिनँ। यसबाट कम्प्लिट प्याराडिम सिफ्ट हुनुपर्छ, ट्रान्सफर्मेसन हुनुपर्छ। यो सम्पूर्ण राजनीतिको अहिलेको जुन विधि पद्धति प्रक्रिया विशेषताहरू छ यसबाट कम्प्लिट सिफ्ट हुनुपर्छ। त्यस कारणले नै हामीले यो कल्किजम रिसर्च सेन्टरको स्थापना गरेका छौँ र यो सेन्टरबाट स्वस्थकर राजनीति कसरी गर्न सकिन्छ भनेर हामीले राजनीतिक दललाई एउटा ज्ञान पनि प्रदान गर्ने यसको चाहिँ भूमिका छ।
अब हुन त अब तपाईँले भन्नुभयो विकल्प, पुराना दलहरूका विकल्प अब कल्किजम भनेर, तर रासोपा पनि विकल्पै भनेर आउनु भएको थियो। अहिले उहाँको स्थिति पनि अब पुराना दलको भन्दा हरेक हिसाबले उहाँको कम्ती देखिएन, चाहे चाहिँ अब पैसा हिनामिना संसदबाट पैसा लिने कुरा, संसद बनाएकै भरमा 2 करोडका बार्गेनिङ गरेका कुराहरू होइन, नयाँ भन्नेहरूले पनि त त्यही पुरानैकै पिछा गरेको देखियो। कल्किजमले चाहिँ नयाँ गर्ला भन्ने चाहिँ आशा जनताले कसरी गर्ने, विश्वास कसरी गर्ने?
सबैभन्दा मुख्य कुरो तपाईको नयाँ भनेको व्यक्ति नयाँ हुँदैन नि, पद्धति नयाँ हुनु पर्यो, तपाईको भिजन नयाँ हुनु। तपाईले ल सबै नेपाली जनतामा एउटा भ्रम फैलिएको छ भने रवि नयाँ, यो नयाँ कसरी भन्ने? नयाँ भनेको अनुहारले नयाँ भएर नयाँ त हुँदैन नि। नयाँ भनेको पद्धति र सिद्धान्तमा नयाँ हुनु। हामीले कसरी पद्धति र नयाँ, हामी फेस जे पनि हुन सक्छ। मैले भने नि अहिले सबैलाई शीर्ष दलको नेता शेरबहादुर देउवाजी, प्रचण्डजी, हाम्रो ओलीजी, उपेन्द्र यादवजी, महन्त ठाकुरजी, सबैलाई यहाँ स्वागत गरेका छु मैले। त्यो भनेको फेस त पुरानो हो नि त, उहाँहरूलाई पनि स्वागत गर्न सकिन्छ नि यो दलमा सल्लाहकारको। तर हामीसँग पद्धति नयाँ छ। पद्धति नयाँ के भनेको हामीले कम्प्लिट पूर्ण रूपमा नगद रहितको 100% क्यासलेसको व्यवस्था भनेका छौँ, जसमा पैसाको कारोबार इन्टरनेटको माध्यमबाट यी मात्रै हुन्छ, एउटा कुरो। दोस्रो हामी के भनेका छौँ भने हामीले शिक्षा, स्वास्थ्य र कानुन सेवालाई पूर्ण रूपमा निशुल्क बनाउँछौँ भनेका छौँ। दोस्रो नयाँ कुरा हो यो, नयाँ पद्धति हो। अर्को कुरा हामीले के भनेका छौँ भने 2 करोड नेपालीको ज्यान जुन जोखिममा छ, त्यो जोखिममा भएको ज्यानलाई कसरी बचाउने त्यसको हामी कम्प्लिट मेथोडोलोजी दिएका छौँ। अर्को हामीले नेपाली 1 रुपैयाँ बराबर भारतीय 25 रुपैयाँ गोल्डको डिप्राइभेटाइजेसन गरेर त्यसपछि इन्भेस्टमेन्ट बढाएर र एक्सपोर्ट बढाएर कसरी गर्न सकिन्छ त्यो नवीनतम कुरा हामीले दिएका छौँ। अर्को भर्टिकल फार्मिङको माध्यमबाट नेपालमा कसरी 5 लाख वर्षेनी रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने हामी भनेका छौँ। अर्को हामीले वाकिङ डिस्टेन्समा रोजगारीको प्रावधान गरेर 90% जुन नेपालको तेल खपत भइराखेको छ, हामी इम्पोर्ट गरिराखेको छौँ, त्यसलाई कसरी बचाएर डलरलाई कसरी सुरक्षित गर्न सकिन्छ, हाम्रो विदेशी मुद्रा कसरी बढाउन सकिन्छ भन्ने कुरा गरिराखेका छौँ। त्यसकारणले हाम्रो पद्धति नवीनतम हो, फेस पनि नवीनतम छन्। अर्को हामीले के भनेका छौँ, यसमा जति पनि क्याबिनेट हुन्छ, प्रधानमन्त्रीदेखि लिएर मन्त्रीसम्म सबै अर्थशास्त्रका ज्ञाताहरू, अर्थशास्त्रका विद्यार्थीहरू हुनेछन् भनेका छौँ। जति पनि नगरपालिका प्रमुख हुन्छन् तिनीहरू भनेको इन्जिनियरहरू हुनेछ भनेका छौँ। जति पनि सिइओ हुन्छ त्यो भनेको तपाईँको के हुन्छ भने एमबिए गरेको व्यक्तिहरू हुनेछ भनेका छौँ। भनेपछि यो सबै भन्ने कुरो पद्धतिमा परिवर्तन हो र यो पद्धतिमा आएको परिवर्तनले समाजलाई उत्थान गर्छ।
पद्धति भन्नाले जस्तो तपाईँको त्यो त पढे लेखेका मान्छे आउने भनेको नयाँ अनुहार आउने कुरा भयो होइन। पद्धति जस्तो अहिले गणतान्त्रिक व्यवस्था जो छ यो व्यवस्थामा पनि तपाईँले केही हेरफेर गर्नुहुन्छ कि यो अझै त्यही व्यवस्थामै रहेर तपाईँले त्यो तपाईँको त्यो सिद्धान्त त्यसलाई लागू गर्नुहुन्छ, के गर्नुहुन्छ?
गणतन्त्र रहन्छ, गणतन्त्र विथ ज्ञानतन्त्र, जनताले शासन, जनता सर्वोपरि हुने र त्यो सर्वोपरि जनतालाई ज्ञान भएका व्यक्तिहरूले जनताको निर्देशन अनुसार व्यवस्थापन गर्ने, गणतन्त्र अन्तर्गतको ज्ञानतन्त्र
गणतन्त्रमा ज्ञानतन्त्र लागू हुने भयो।
लागू हुने भयो।
जस्तो अहिले नेताहरूमा सबै पार्टीहरूमा भनौँ, इभन राजसभामा नयाँ पार्टी भनेको राजसभामा पनि मुकुल ढकाल जस्ता मान्छेहरू निस्के होइन, विवाद त्यहाँ पनि ठुलो चरम विवाद भयो। तपाईँहरूको पार्टीमा पनि यो विवाद भोलि तपाईँको चाहिँ एक्लै अर्काको खुट्टा तान्ने, तपाईँ अध्यक्ष भइसकेपछि उपाध्यक्षले तपाईँलाई पछार्ने होइन, जो अहिले राजनीतिक दलहरूमा भइरहेछ, यस्तो नहोला भन्ने हुँदैन भन्ने त्यस्तो ग्यारेन्टी के लिन सकिन्छ?
होइन, विवाद भन्ने कुरो हेर्नु, विवाद हुनुपर्छ हो।
बहस हुने कुरा भयो विवाद भन्दा पनि।
विवाद भनेको दुई किसिमको वाद विवाद जुन कुरा हुन्छ यो दुई किसिमको हुन्छ। एउटा सकारात्मक विवाद, सकारात्मक बहस, अर्को भनेको नकारात्मक। सकारात्मक जहिले पनि तपाईँले हेर्नुभयो भने कन्फ्लिक्ट भनेको यो द्वन्द्व भन्छौँ नि, द्वन्द्व भनेको त पढे लेखेकोमा पनि हुन्छ नि, तर त्यो द्वन्द्व सकारात्मक हुन्छ जसले यो समाजलाई, यो युनिभर्सलाई पोजिटिभतिर लान्छ। तर कुनै द्वन्द्व जुन हुन्छ नकारात्मक हुन्छ। अहिलेको द्वन्द्व नकारात्मक हो, निषेध गर्ने।
एक्लै अर्कालाई निषेध गर्ने
यो द्वन्द्वले विकास गर्दैन। म द्वन्द्वको पक्षमा छु, द्वन्द्व हुनुपर्छ, तर त्यो सकारात्मक कामको लागि।
त्यो द्वन्द्व कस्तो हुन्छ? जस्तो अब आध्यात्मिक खालको द्वन्द्व हुन्छ कि भौतिकवादी खालको द्वन्द्वात्मक तरिकाको हुन्छ, कस्तो हुन्छ?
दुईटै।
भौतिकवादी हुन्छ।
हाम्रो यो जुन सिद्धान्त हो, यहाँले कल्कीवाद, जसलाई हामीले कर्मवाद भनेका छौँ, यो चाहिँ यो पूर्वीय दर्शन जुन हाम्रो गीता छ नि त्यसबाट आएको पनि हो र यो दुईटै भौतिकवाद र अध्यात्मवादको मिश्रण कल्कीवाद हो, कर्मवाद हो। हामीले, तपाईँले मान्नुहोस् नमान्नुहोस्, संसारको हरेक धेरैभन्दा बहुसङ्ख्यक व्यक्तिले कुनै न कुनै रूपमा अध्यात्मलाई आत्मसात गरेको छ। र म यति पनि विश्वास गर्छु, जसले अध्यात्मलाई आत्मसात गरेको छैन ऊ चाहिँ आक्रामक हुँदो रहेछ। तपाईँ हेर्नुभयो भने कम्युनिस्टहरूको धारणा, कम्युनिस्टहरू जहिले पनि लडाइँमा विश्वास गर्छ नि, किनभने उसले अध्यात्मलाई परित्याग गरेको छ कि। त्यसकारणले बुद्धले जसरी शान्तिको दिए नि, त्यसको मूल जरो भनेको अध्यात्म हो। तपाईँ अध्यात्म हटाइदिनुहोस्, शान्ति त्यहाँबाट अलग भएर जान्छ। अहिले तपाईँको नेपालकै सन्दर्भमा कम्युनिस्टहरू हेर्नुहोस् न, चाहे त्यो प्रचण्डमा हेर्नुहोस्, चाहे तपाईँको त्यो केपी ओलीमा हेर्नुहोस्, आक्रामकता जुन भन्छौँ नि हामी, एग्रेसिभनेस, मान्छे मारिहाल्ने, कुटिहाल्ने भन्ने जुन छ नि, उहाँहरूमा एकदमै त्यसले विकास दिँदैन नि। ल विकास के को लागि त? तपाईँको घरमा शान्ति छैन, तपाईको मन अक्रान्त छ भने त विकास त भएन नि त। कहिले पनि तपाई प्रचण्डको मन अक्रान्त नभएको देख्नु भएको छ? मैले चाहिँ देखेको छैन है। उहाँको जहिले पनि मन अक्रान्त हुन्छ। एउटा अक्रान्त व्यक्तिले समाजमा कसरी तपाईको शान्ति दिन सक्छ?
अनि विश्वमा थुप्रै राष्ट्रहरू छन् नि, कम्युनिस्ट राष्ट्रहरू, जस्तो भियतनाम, क्युबा, बोलिभिया, तपाईँको चाइना, उत्तर कोरिया, उच्चतम विकास प्राप्त गरेका कम्युनिस्ट राष्ट्रहरू पनि त छन् नि होइन? र नेपालभन्दा कति उच्चतम विकास गरेका छन्, तिनीहरू पनि त कम्युनिस्टै हुन्।
छ, त्यही त मैले भनेको होइन
फेरि
छ, तर मैले भनेको कम्युनिस्टमा अध्यात्म जोड्यो भने त्यो अझ उत्कृष्टमा जान्छ,
तपाईँले चाहिँ मार्क्सवादमा चाहिँ थोरै अध्यात्म पनि जोड्ने भन्न खोज्नुभएको।
जोड्ने हो। त्यसकारणले हाम्रो कल्कीवादले के भन्छ भने समानता पनि चाहियो र त्यो समानता आक्रामक भएर होइन। चाइनाले पनि त धेरै मान्छे मार्यो नि त, क्युबामा पनि मान्छे, नर्थ कोरियामा पनि मान्छे मारिराखेको छ नि, त्यो बाटो हाम्रो होइन। मान्छेसँग मान्छेलाई थिचेर दबाएर मान्छेलाई पिल्सिएर विकास गर्ने हाम्रो त्यही हाम्रो मार्क्ससँग हाम्रो भिन्नता त्यहीँनिर छ। मार्क्ससँग हाम्रो केही कुरा मिल्छ, जस्तै समानता हाम्रो मिल्छ, तर हामीले कसैलाई निषेध गरेर होइन, उसलाई मेन स्ट्रिममा ल्याएर शान्तिको प्रक्रियाबाट। त्यसकारणले मार्क्सवाद र अध्यात्मवादको एउटा सम्मिश्रण भनेको कल्कीवाद हो, जसलाई हामीले कर्मवाद भनेका छौँ। र मार्क्सवादलाई तपाईँ अध्यात्मवादबाट अलग गर्नुभयो भने यहाँले भनेको विकास कसरी भयो भने मार्ग हेर्नुभयो भने
त्यो अध्यात्मवाद तपाईँले जस्तो मार्क्स अध्यात्मवादबाट मार्क्सवाद अलग गयो भने यदि तपाईँको यहाँको वर्ग सङ्घर्ष, यहाँको उपरी संरचनाहरू पनि त तपाईँको बुद्धका पालाका हुन पऱ्यो, आजभन्दा 2600 पहिलाका हुन पऱ्यो नि त होइन, हुनु पऱ्यो।
हुँदैन।
अब अहिले त मान्छेको मानसिकतै तपाईँको खानपिनले होस् अथवा पर्यावरणको हिसाबले होस् अथवा हरेक हिसाबले, चाहे कम्युनिस्ट हो, चाहे काङ्ग्रेस हो, चाहे डेमोक्रेट, जो बनेको पनि एकदम आक्रामक नै छ नि। कसरी समाधान हुन्छ भने तपाईँ कल्कीवादले कसरी समाधान दिन्छ यो विषयलाई?
होइन, मैले भनेको के भने नि यहाँलाई हेर्दाखेरि जस्तै हामीले पर्यावरणको समस्या पनि दिएका छौँ। हामीले के भनेका छौँ भने यहाँले हाम्रो किताब नेपाललाई विश्वगुरु बनाउने आर्थिक क्रान्ति भन्ने किताब पढ्नुभयो भने त्यहाँ हामीले इकोनोमिक्समा तपाईँको दुईटा कन्सेप्टहरू, एउटा जिडिपी कुल ग्राहस्थ उत्पादनको कन्सेप्ट छ, अर्को भनेको कुल ग्राहस्थ उत्पादनको साथ साथमा हामीले के भनेका छौँ भने जिडिआर कुल ग्राहस्थ रिक्वायरमेन्ट भनेका छौँ, ग्रॉस डोमेस्टिक रिक्वायरमेन्ट। एउटा व्यक्तिलाई वातावरणलाई सुरक्षित राख्दै एउटा व्यक्तिको आवश्यकता के हो त्यसको पनि गणना हुनुपर्छ। अर्को गणना हामी गर्दैनौँ तबसम्म। भनौँ न, अहिले तपाईँको ट्रम्पको कुरा गर्नुहोला भने ट्रम्प चाहिँ तपाईँको जानुहुन्छ वातावरण समिटमा, जुन कप भन्छौँ नि हामी, कोपमा जानुहुन्छ, तर उहाँ चढ्ने जहाज 5 खरब रुपैयाँ नेपालीको छ। उहाँसँग 5-7 वटा हेलिकप्टर पनि अलग हुन्छ। एउटा मात्रै उहाँको जहाजले कति कार्बन उत्सर्ग गर्छ भन्ने कुरो तपाईँ क्यालकुलेसन गर्नुभयो भने सायद म भन्छु यो विश्वको मान्छेले ट्रम्पलाई माफी गर्न सक्छ। ट्रम्प पनि जसरी यहाँ शिक्षा स्वास्थ्यलाई कानुन यो संविधानभन्दा बाहिर गएर जसरी प्रधानमन्त्री क्याबिनेटका मन्त्रीहरूले जसरी लागू गरिरहेको छ, जसरी उहाँहरू दण्डनीय हुनुहुन्छ, कति दण्ड गर्ने के दण्ड गर्ने भने अर्को पाटो होला, जेल जाने हो कि के गर्ने हो, तर उहाँहरू पनि जसरी संविधानको उल्लङ्घन गर्दा दण्डको भागीदारी हुनुहुन्छ, त्यस्तै ट्रम्प पनि यो विश्वको वातावरण बिगार्नको लागि दण्डको भागीदारी हुनुहुन्छ। उहाँलाई पनि दण्डित गरिनुपर्छ पर्यावरण बिगार्नमा।
पर्यावरण बिगार्नमा।
पर्यावरण बिगार्नमा अमेरिका लगायतका देशहरूको ठुलो योगदान छ र उहाँहरू पनि दण्डित हुनु। त्यसकारणले हाम्रो सिद्धान्त के हो भने हामीले यो नेपालमा मात्रै लगाउने होइन, यो नेपालपछि यो कर्मवाद, नेपालमा भारतमा कल्कीवाद हुन्छ, अरू देशमा भएपछि यसलाई हामीले कर्माइजम भन्छौँ, कर्मवाद भन्छौँ र बिस्तारै नेपालबाट फैलाउँदै हामी साउथ एसियादेखि लिएर युरोप अमेरिकासम्म पुग्छौँ। र जुन दिन हाम्रो अमेरिकामा यसको कर्मवादको स्थापना हुन्छ त्यो दिन पर्यावरणलाई बिगार्ने व्यक्तिहरूलाई दण्डित गरिन्छ।
तपाईँ सक्नुहुन्छ ट्रम्पलाई कारवाही गर्न, अमेरिकन राष्ट्रपतिलाई तपाईँको कारवाहीको दायरामा ल्याउन?
अहिले पो सकिँदैन त। हिटलरलाई कुनै दिन कारवाही गर्न सकिन्थ्यो इटलीको हिटलरलाई विश्वमा भनेर सोच्नु भएको थियो? हिटलर कसरी ज्यान जोगाए? लुक्दा लुक्दै, भाग्दा भाग्दै लुक्ने ठाउँ समेत पाएनन्। इतिहास छ नि त हामीसँग। त्यसकारण कुनै पनि चिज सकिँदैन भन्ने कुरा हामीले सोच्नु हुँदैन। सिद्धान्त त हो कि होइन त्यो हामीले सोच्नुपर्छ।
भनेपछि तपाईँको अब अहिलेको नेपालको राजनीतिक अस्थिरता, राजनीतिक तपाईँको चाहिँ एकले अर्कालाई खिचातानी गर्ने प्रवृत्ति, यो सबैको समाधानको बाटो भनेको कल्किजम हो भन्ने तपाईँको निष्कर्ष हो।
कल्किजम हो, विश्वकै
विश्वकै। पहिला नेपालमा यसको मतलब यसको चाहिँ इम्प्लिमेन्टेसन नेपालबाट गर्नु पऱ्यो तपाईँहरूले।
पाइलट हो नेपालको। एउटा गाउँबाट सुरुवात गर्ने, त्यसपछि नेपालभरि लगाउने, त्यसपछि भारतदेखि हामी साउथ एसियामा जान्छौँ, त्यसपछि वर्ल्डभरि जान्छौँ। र मैले फेरि हेर्नुहोस् है, यहाँलाई यो सिद्धान्तमा म यहीँ तपाईँहरूकै यो कार्यक्रमबाट ट्रम्पलाई पनि सन्देश दिन चाहन्छु। ट्रम्पज्यू, कृपया तपाईँले वातावरण जोगाउने कुरा गर्दै गर्दा तपाईँले यो वातावरण बिगार्नमा तपाईँको योगदान छ कि छैन? तपाईँले आफ्नो तहबाट, व्यक्तिगत तहबाट के गर्न सक्नुहुन्छ, तपाईँले आत्मसमीक्षा गर्नुहोस् भन्छु म।
नेपालको प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ केपी शर्मा ओलीज्यूलाई?
नेपालको प्रधानमन्त्री
उहाँले पनि त दसौँ गाडीहरू हुर्काएर अगाडि पछाडि हिँड्नुहुन्छ।
अलिक कमै गर्नुभएको छ उहाँ। प्रधानमन्त्री हाम्रो अब अरूको, उहाँको त आफ्नो जहाज छैन। अब तपाईँको नेपाल एयरलाइन्समा जानुहुन्छ, कतार एयरलाइन्समा जानुहुन्छ। उहाँको पर्यावरण बिगार्नमा त्यति धेरै भूमिका छैन, थोरै थोरै भूमिका, नगण्य भूमिका भन्न मिल्छ, तर यति त चाहिन्छ पनि।
ट्रम्पको जति छैन। नेपालको तुलनामा, नेपालीहरूको तुलनामा त सबैभन्दा बढी होला नि त फेरि, नेपालीहरूकोमा त तुलना गर्दाखेरि।
छैन छैन छैन, तपाईँको यति त चाहिन्छ नि त। इनोभेसन भइसकेपछि एउटा प्रधानमन्त्रीलाई एक ठाउँबाट अर्को ठाउँ, उहाँले त आफ्नो जहाज राख्नु भएको छैन नि त। सामान्य तपाईँको यहाँबाट जनकपुर जानु पर्यो भने उहाँ बुद्ध एयरकोमा जानुहुन्छ होइन। त्यसकारणले उहाँले वातावरण बिगार्नको लागि ठुलो योगदान गर्नुभएको छैन। तर
राजनीति बिगार्नमा चाहिँ के गरेको छ?
राजनीति बिगार्नमा त मैले भनिसकेँ, नेपालमा यस्तो राजनीतिलाई निषेध गर्ने हो भने नेपालको विकास हुन धेरै निषेध गर्ने
दलीय व्यवस्थामा दलमा आबद्ध भएर गर्छु भन्नेलाई आउन दिनुपर्छ।
हो। देशको समृद्धिलाई बाधक हुने राजनीति चाहिएन। राजनीति नै हुँदैन भन्ने त भन्दिनँ नि म। लोकतन्त्रमा चुनाव राजनीति त हुन्छ नि त, त्यो हुनु पनि पर्छ। तर जसले समाजको विकासको बाधकको रूपमा काम गर्छ त्यसलाई चाहिँ निषेध जनताले गर्नुपर्छ। निषेध गर्ने बाटो पनि छ नि त, र गर्छ गर्छ।
छ गर्छ। हस्, समय दिनुपर्छ। समय र क्षमतालाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।